हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि ह्याप्पी न्यु इयर। नयाँ वर्षको धेरै धेरै शुभकामना छ मेरो सम्पूर्ण साथीभाइहरूलाई। सो आज चाहिँ 7 दिनको बादमा चाहिँ फर्केर मेरो फेरि निज निवासमा आइपुगेको छु र यो भिडियो स्टार्ट गर्दैछु म आज। सो आज चाहिँ बिहान बिहान मैले सागमा चाहिँ पानी लगाइसकेँ। बिहान होइन, यतिखेर लगभग 8 बजिसकेको छ। म चाहिँ बिहानै उठेको। अनि सो हिजो आउँदाखेरि चाहिँ अब घर छोडेको घर कस्तो हुन्छ होइन, आएर ड्याङडुङ सफा सुग्घर गरी ओरिकन अझै पनि सफा गर्नु बाँकी छ। सो आज गर्नेवाला छु। के गर्नु, एक महिना हस्बेन्ड आउनुभएको थियो छुट्टीमा, आउनुभएको थियो एक महिनाको छुट्टीमा। सो उहाँ चाहिँ फर्केर जानुभयो। मेरो भिडियो हेर्नुभयो होला, मैले उहाँलाई हामी काठमाडौँमा घुमेको भिडियोहरू पनि हामीले अपलोड गरेको छौँ। सो हेर्नुभएको छैन भने मेरो युट्युब च्यानल साम्पाङ लिडिया युट्युब च्यानलमा गएर हेर्नुहोला। अनि त्यहाँबाट आजको दिन चाहिँ मैले चाहिँ उहाँलाई सो एयरपोर्टमा बिदा गर्नु जानु चाहिँ सकिनँ, रुमबाटै बिदा गर्दै, के गर्नु होइन। अनि सो त्यसैले त्यो भिडियो चाहिँ मैले हालिनँ, किनभने मेरो काठमाडौँमा भिडियो अपलोड गर्नु पनि मेरो क्यामेराको प्रब्लम थियो, त्यो साउन्डहरू नसुनिने, त्यही भएर मैले भिडियो अपलोड गरिनँ। मेरो भिडियोहरू ढिलो आयो। सो त्यसको लागि I'm so sorry भन्न चाहन्छु। आज चाहिँ फेरि यहाँ घरमा आइकन यो माइक थिएन नि त लगेको, त्यही भएर आज चाहिँ फेरि बनाउँदैछु। हजुरहरूलाई मेरो भिडियो हेरिदिनु होला, कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै अनि आज चाहिँ हामीले पहिले बुढाबुढी भएर खनेर छरेको साग लट्टे कस्तो भयो त साथीहरू, जान्न चाहनुहुन्छ? म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है साथी हो, हेर्नुहोस्। ढ्यान ट्यान ढ्यान ट्यान। टुङ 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 डिस। कस्तो कुखुराको मासु? कहाँ काट्नु आँटेको र? काट्नु न। ल हेर्नुहोस् है साथीहरू, मेरो साग चाहिँ यत्तिको चाहिँ हुनुपर्छ ल साथीहरू, दुःख गरेपछि। हेर्नुहोस् त, यतिको बेलामा पनि यत्तिको साग चाहिँ मेरो साथीभाइहरूले पानी लगाइदिएर यत्तिको चाहिँ बनाइदिनु भएछ। म नहुँदाखेरि पनि मैले सानो सानो बिरुवा छोडेर गएको थिएँ, आउँदाखेरि यत्तिको चाहिँ भइराखेको छ है। यता मैले मकै पनि रोपेको छु। म मेरो बुढो भएर मैले मेरो बुढोलाई धेरै मिस गरेको छु। एक महिनाको छुट्टीमा आउनुभएको थियो। सो एक महिना चाहिँ मलाई पुरै रेस्ट दिनुभएको, उहाँ रेस्ट गर्नु आउनुभएको थियो होइन, तर उहाँले मलाई पुरै रेस्ट दिनुभयो। सो फेरि अब एक महिना खाएर बसेर मोटाएको ज्यान चाहिँ अब फेरि काम गरेर घटाउनु पर्नेछ साथी हो। एक महिना चाहिँ दह्रो इन्जोय गरियो, पाहुना पात लागियो, मिठो मिठो खाइयो, सबैजनालाई दुःख दिइयो। सो यहाँ चाहिँ बिहानै मैले छिटेर पनि यहाँ फिर्के लगाइरहेको छु। अनि यत्तिको छ है, पैसा चाहिँ कमाउँछु जस्तो लाग्दैछ यसपालि सागले। मैले कति चाहिँ थाप्छु है, म तपाईँहरूलाई देखाउँछु। यो सागबाट म कति पैसा थाप्छु त, मेरो भ्युवर्स जान्न चाहन्छ। ऋषि धमलाको डाइलग हानिदिउँ न। जनता जान्न चाहन्छ यो सागबाट म कति पैसा कमाउँछु, होइन, मेरो भ्युवर्स जान्न चाहन्छ मैले कति पैसा थाप्दो रहेछु यो सागबाट। सो आज चाहिँ बिहानै बिहानै मर्निङ टाइममा यति काम गरिसकेँ, पानी लाएँ, अझै पानी आइरहेको छ, फिर्के लगाइरहेको छ। सागबारीमा कस्तो देख्दो रहेछ त। आजको दिन अब घरकोमा हुनुहुन्छ नन्द बहिनी, उहाँले पानी लगाइदिनु भएको, मासतिर पनि हुनुहुन्छ नन्द बहिनी, उहाँले पनि। अनि यता मेरो तलतिर बहिनी छ, चार पाँचजनाले स्याहारेको साग है साथीहरू। यसले किराको दबाईहरू हालिदिने कार्यक्रम गरेको छ। अनि उता मेरो दुईजना साथीहरू छ यता, उहाँहरूले पनि मल सलदेखि लिएर यसो सबै कुरामा पानी हाल्नुदेखि लिएर सबै कुरामा सपोर्ट गर्नुभयो। यहाँ अलिकति लट्टे थियो, यो पनि उखालेर बेचिदिनु भयो। लसुन चाहिँ मेरो कत्रो कत्रो फलेको छ भनेर यो भिडियो मैले अघि बनाएको थिएँ, मेरो भिडियो चाहिँ रेकर्ड भएन रहेछ। सो यो है त, मेरो लसुन चाहिँ बारीमा यत्रो यत्रो फलेको रहेछ। जहाँ मेहनत गर्नु पर्यो नि साथीहरू, मेरो पनि फलेछ है, लसुन फलेछ, यत्रो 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 फलेछ लसुन। दुःख गरेपछि सुख अवश्य मिल्छ भने जस्तै रोपिएको थियो साथी हो, फल्यो। यति भए मलाई एक वर्ष खानु पुग्छ है। तेरिका बब्बाल फलेछ। आजको मेरो काम रहेको छ यो लसुन उखाल्ने। सो यहाँनिर प्याजहरू चाहिँ खासै सप्रेन, लडी लडाइ छ प्याजहरू, दामी देखिरहेछ। खाजा खान गइरहेको छु। मैले अघि थुक्पा तताएको फेरि सेलायो होला मेरो माइक सेट गर्नुले। के गर्नु, युट्युब खोल्छु बनाउँछु भनेर मात्रै पनि सजिलो छैन नि साथीहरू, त्यसको लागि मिहिनेत गर्नु पर्यो। गाइज, हाम्रो गाउँमा चाहिँ 25को थुक्पा यत्रो आउँछ, कहीँ पाइन्छ 25को थुक्पा? हेर्नुहोस्, ए आरीभरि 25को थुक्पा खाने हो। त्यसपछिबाट त्यो पनि हजुमुला लगाएर, हजुमुला लगाउने, पचाउने। यहाँ छ फेरि 10 रुपियाँ गोटाको आलु चप छ साथी हो, 10 रुपियाँ गोटाको आलु चप खाने हो। यत्रो खाएपछि त म पड्किँदिनँ त साथीहरू। अब जानै पर्यो, टेबलमा बसेर खाने हो। यत्रो थुक्पा खाइसकिन्छ, खाने हो। धराने भएपछि थुक्पा लब्बर, धरानमा बिहान बिहान थुक्पा पाइन्छ है साथी हो, तपाईँहरूलाई थाहा भएकै कुरा होला। यहाँ मेरो कुर्सीहरू पनि सबै मैला भएको थियो, पास पुस गरियो। आलु चप देब्रे हातले खाइदिउँ, कस्तो हुँदो रहेछ है, खाइन्छ। बयमको अकबरे, बारीको धनियाँ। मेरो दोस्तीहरू छ भँगेरा, तातो भएछ, तातो तातो तातो, तर ओभर मिठो क्या। कपाल क्या गिबी गरेको। 10 रुपियाँको आलु चप, 25 रुपियाँको थुक्पा। अनि यत्रो खाएपछि खाना चाहिँ 1-2 बजेतिर खाने हो। सो गाइस, भरे भेटौँ ल, थुक्पा खानु अप्ठ्यारो भयो। ल साथीहरू, खाजा पनि खाइयो। खाजा खाएर मैले आधी लसुन चाहिँ उखालिसकेँ, लगभग सक्नु आँटेँ। किन नदेखाएको भन्दाखेरि अब क्यामेरा पक्रिनु अप्ठ्यारो हुन्छ नि त, सो त्यसैले मैले लगभग उखालिसकेको छु। अब यहाँ अलिकति बाँकी छ, उखाल्ने हो। सभ्य, ए सभ्य, ए शब्द, आमामामामा, अहिले चक्लेट खान आइज ल। अहिले भरे नि, अहिले होइन, यहाँ म काम गर्दैछु। मम ठुलोलाई सघाउनु आउँदैनस्? यहाँ आइज, लसुन उखाल्नु आइज, छिटो यहाँ कुद्दै आइज, छिटो कुद कुद कुद। अत्र मामु ठुलोले यहाँ काम गर्दैछ। मामु ठुलोकोमा भन्न, छिटो आइज, लसुन उखाल्नु आइज। आज मम्मी ठुलोकोमा खेताला छु, म यता भात खान्छु भन्।
सुनिस्, मम्मी ठुलोकोमा खेताला छु, यतै भात खान्छु भन्न। यहाँ आइज, यहाँ आइज त, लसुन उखाल्नु यहाँ आइज। यहाँ आइज त, लसुन उखाल्नु यहाँ आइज त। यो लसुन उखाल त, सक्छस् कि सक्दैन? उखाल छिटो, दुई हातले। खोइ त, त्यो भुइँमा राख, दुई हातले उखाल। अँ लु, उखाल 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 उखाल। मम्मी ठुलो सघाउनु पऱ्यो कि परेन त? हँ? खोइ त, मुनिबाट उखाल्न, मुनिबाट। थुक्क भाते। ए मुनिबाट यसरी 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 मुनिबाट यसरी तान, यसरी यसरी। चुट्टायो पो गोरुले त। आमामा, ल मैले पनि चुट्टाएँ। हामीभन्दा ज्यादा रहेछ नि, हो कि होइन? यता हेर सभ्य, ए शब्द, यता हेर्न, भुइँमा बस, भुइँमा बसेर हेर्न। हँ? नखन के गरेको? के गरेको? अँ खनेको तेरो ऊ सबै चुट्टायो भयो। यसलाई त काम गर्नु बोलाएको कि मैले तँलाई उपद्रो गर्नु बोलाएको? अनि काम गर्नु बोलाएपछि त काम गर्नु पर्यो नि त छोरो। के भन्छस्? लु यसले लसुन लसुन यहाँ ओसार त, उयो लसुनहरू सबै बिस्तारै मिलाएर राख्ने, त्यसरी होइन। हेर त सबै बिगारेको। त्यसरी होइन क्या, यसलाई त मलाई त कराउनु मात्रै पो लाउँछ त हौ। यसरी मिलाएर राख्न। अब तैँले चक्लेट पाइनस् है, मलाई थाहा भयो यसले चक्लेट खाँदैन भन्ने कुरो। यसरी यसरी यहाँ यसरी यसरी मिलाएर राख, यसरी एउटा एउटा होइन क्या नानी, दुइटा नै बोक्नु सक्छस्? कुन चाहिँ चराको गुँडहरू हो यति साह्रो? बगाले, बगाले चरा हो। अँ हेलो भन, हेलो भन। अनि तिमीलाई त सबै कालो कालो देख्छ त नि। हप्सी देख्छस् त भाइ त नि। अब अर्को आयो फेरि, बिग फ्यानको गुरु आयो। के खिचिदिइरहेको छु र? अँ भन्न भन्न, खोइ त नमस्ते मात्रै यस्ता छन्। कस आमा, एउटालाई चाहिँ यहाँ काम गर्नु बोलाएको गर्दै गर्दैछ। ल है, यति भएपछि खानु पुग्छ मलाई। खाइ पनि सक्दिनँ, पोहोर पनि खाइ नसकेर सबै लसुन खेर गयो। त्यसैले छोड छोड भाइ छोड। मैले यसपालि अलिक थोरै रोपेको, थोरै रोपेको थोरै, तर पनि जोस मलाई चाहिँ पुग्छ। किन ढिलो लसुन भन्नुहुन्छ भने मैले चाहिँ ढिलो रोपेको हो नि त, त्यही भएर। सालोले सोध्दैछ है भेनालाई, सालोले सोध्दैछ, भेनाले पैसा कमाउनु थालिसकिसक्यो। लु फोकस, क्यामेराम्यान फोकस। हेर न, यसले त सबै बिगारिदियो। कल्पनाको छोरा त हो, कल्पनाको छोराले त काम गरेको हो। लटर पटर यति फलेछ है, यति भए हिसाब गर्दा 3 झुपा चाहिँ हुने रहेछ। त्यति भए मलाई इनफ भयो, इनफ लट अफ भयो। सो गाइज, हाम्रो काम चाहिँ सक्यो। फाइनली काम सक्यो। यहाँ लट्टीहरू छ। यहाँ मेरो टमाटर पनि टन्नै पाएको छ। टमाटर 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 टन्नै पाएको छ टमाटर पनि। बाफ्रे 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 बाफ्रे। यो हेर्नुहोस् है साथी हो, टमाटर, टमेटो टमेटो जति पाएको छ। मेरो बुढाले रोपेको खुर्सानी जाँदैछ। यो खुर्सानी लाम्चे खुर्सानीको बोट हो। 3 झ्याङ रोप्नु भएको थियो, 2 झ्याङ देखेँ, एक झ्याङ चाहिँ देखिनँ त छैन। सो फाइनली साथीहरू, काम चाहिँ सक्यो।
हेर, प्याजहरू पनि बाहिर बाहिर लडेको। सो अब मेरो घर झाडु खाल्नु पर्ने छ मान्छे नभएको बेलामा। मान्छे नभएको बेलामा साथी हो, म गार बार पनि भत्केछ। सो अब साथीहरू, अब चाहिँ के गर्ने भन्दाखेरि त एक रास्ता लुगा धुनुपर्ने, लुगा टन्नै छ धुनुपर्ने। लुगा धुने हो, त्यहाँबाट नि खानापिना पकाएर खाने हो। आजको दिन मेरो यस्तरी बित्दैछ साथीहरू। ल है साथीहरू, काम पनि लगभग सकिसकेँ। लुगा भिजाइराखेको छु, अब भरे धुने हो। एकछिन त भिजाउनु पर्यो नि, धुने हो। म चाहिँ ठ्याक्क चेरीको बोटमा हावा खाँदै बसिरहेको छु। सरर यस्तो गर्मीमा शीतल ठाउँमा बसेर हावा खाँदै बसिरहेको छु। नेचुरल अर्ग्यानिक हावा खाँदै बसेको हो। भोक लागेको छैन अहिले, भोक लाग्यो भने पकाउने हो, खाने हो। एक्लै छु, जे गर्दा पनि हुन्छ, जतिखेर खाए पनि हुन्छ, होइन? एक्लो जिन्दगी बिन्दास, रक्स रक्स। कति शीतल, कति शीतल। मैले पोहोर लिएर रोपेको किच्चीको बोट, किच्चीको बोट है साथीहरू, किच्चीको बोट। शीतल खानुको लागि हुन्छ नि त हावा। सरर हावा खानुहुन्छ। सो मैले चाहिँ आजको मेरो न्यु इयर चाहिँ यसरी मनाएँ, घरको सरसफाइ गरेर, काम गरेर। अनि त्यसैले तपाईँहरूको न्यु इयर कस्तो भयो? राम्रै भयो होला, राम्रै तरिकाले मनाउनु भयो होला। म चाहिँ आजको दिन काम गरेर न्यु इयर मनाएँ है साथी हो। लास्टमा मेरो फ्यामिली, मेरो साथीभाइहरूलाई once again happy new year। तपाईँहरूको यो वर्ष राम्रोसँग बितोस् है, मेरो पनि राम्रैसँग बितोस् भन्ने चाहना छ। के हुने हो थाहा छैन, होइन? भाग्यमा लेखेको कुरो हो साथी हो, के गर्नु, जस्तो लेखेको छ त्यस्तै हुन्छ, होइन? हामीले भनेर र सोचेर हुने केही पनि होइन। सो तै पनि राम्रै होस्, सबैको राम्रै होस् भन्दै मेरो भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। मेरो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। Tata, bye bye, once again happy new year, bye.